यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब हामी सातौँ अध्यायमा प्रवेश गर्दैछौँ। अब यो सातौँ अध्यायमा सूतजीले सोध्नुभयो, यस्ता धेरै कुराहरू सुन्यो, हे भगवान, हे केशव, अब मनुष्यले पृथ्वीमा जन्मेपछि गर्ने के हो त? कृतानाम पापानि मनुजाम प्रसादम बुद्धितो विवाह। बुद्धि अबुद्धिद्वारा धेरै पापहरू गरेको हुन्छ मनुष्यले। अब त्यो पापबाट मुक्ति पाउने उपाय के हो त? हेर्नुहोस् त, अब यो सातौँ अध्यायमा त्यस्तै गरेर के भन्नुभएको छ भन्दा, उद्धारणे वदस्यामि पुराण उपायम यदि मनुजम सद्गति यान्ति माधव। अब मनुष्यहरूको सद्गति प्राप्त गर्नको लागि 21 कुलको उद्धार गर्नका लागि, 21 कुल भनेका 7 कुल पितृकुल, 7 कुल मातृकुल, 7 कुल स्त्रीकुल अथवा पत्नीका कुल, यी 21 कुल उद्धार गर्नका लागि येन केन प्रकारेण सन्तान उत्पत्ति गराउनु पर्दछ। हरिवंशम कथम श्रुता शतचण्डी विधानतः भक्त्या शिवप्रसादेन पुत्रोत्पादादि सुधि। हरिवंश कथा सुनेर, शतचण्डी विधान गरेर, शिवको आराधना गरेर, गणेशको आराधना गरेर आफ्नो जन्म कुण्डलीमा कुन देवताको पूजा गर्दा अथवा पितृहरूको आराधना गरेर कसको आराधना गर्दा पुत्र उत्पत्ति हुन्छ, सन्तान उत्पत्ति हुन्छ। पुत्र मात्र होइन, छोरी मात्रै सन्तान भएर छोरी जन्मिदियो भने पनि छोरीको छोराले मातृकुलको उद्धार गरिदिनु। किन भन्दा अघि नै भनेको छ सुरुमै, पितृकुल, मातृकुल र पत्नीकुल 3 कुल उद्धार गर्नका लागि, 7 त्यहाँ 3 का 21 कुल उद्धार गर्नको लागि छोरा चाहिया हो, छोरी चाहिया हो, सन्तान चाहिया हो। यदि त्यो छोरी जन्मी भने छोरीको छोराले मामा काका हजुरबा हजुरआमाको ऊर्ध्वदेही क्रिया गरिदिनु पर्दछ। हे भक्त गरुड, किन पुनाम्रो नरकास्यत पितरो त्रयासुतम, पुनाम गरिएको जुन नरक छ त्यो नरकबाट उत्पत्ति अथवा उँहो जानको लागि, त्यो नरकमा जान नपरोस् भन्नका लागि सन्तान चाहिएको हो। एकोपी एउटा मात्रै धर्मात्मा पुत्र भयो भने सर्वतारयतै कुलम, एउटा मात्रै धर्मात्मिक छोरा जन्म्यो भने कुलको उद्धार गर्दछ। हेर्नुहोस् त, अब भोलिका अध्यायमा वर्णन गरौँला कसले गरिदिने ऊर्ध्वदेही क्रिया भनेर। अब यहाँ एउटा इतिहास कथा ल्याएर भगवानले भक्त गरुडको चित्त शान्ति गराउनु भएको छ भने 88,000 ऋषिश्वरको सूतजीले चित्त शान्ति गराउनु भएको छ। एउटा इतिहास कथा ल्याएर हेर्नुहोस् त, के भने येन केन प्रकारेण जसरी भए पनि मृत्युमा प्राप्त भएको व्यक्तिको ऊर्ध्वदेही क्रियाकर्म गरिदिनु पर्दछ र प्रेतत्वबाट मुक्ति दिनुपर्दछ। किन भन्दा जबसम्म ऊर्ध्वदेही क्रिया हुँदैन, छोराले हस्तप्रमाणको शरीर 1 दिनदेखि 10 दिनसम्मको पिण्ड दिएर उत्पत्ति गराउँदैन, तबसम्म प्रेतत्वमा रहन्छ। प्रेतत्वमा भनेको आकाश मार्ग, भुइँमा नि जान नसक्ने, भुइँमा गयो भने भुइँको जल अन्न पानीहरू खान नपाउने, यहीँ पाइन्छ, अब खान नपाइने, आकाश पनि जान नसक्ने। त्यसो भएर हामीले ऊर्ध्वदेही क्रिया आरम्भ गरेको बेलीमा वृक्षमा एउटा घैँटो झुन्डाएर त्यो घैँटोमा नि फेरि पुवाल पारेर त्यसमा नि फेरि धागाको शिखा धारण गरेर अनि माथिबाट पानी हालिदिन्छौँ र रातभरि भोलिपल्ट कर्म नगरिन्जेलसम्मको लागि उसलाई बाटोमा हिँड्दा खाने पानी होस् भनेर दिएको, त्यो घैँटामा पानी किन दिएको भन्ने कुरो। त्यस्तै गरेर तिरकाटीमा डुकुरोको नजिकै दुईटा तिरकाटी ठडाएर तिरकाटीमा एकातिर जल एकातिर दुध राखेर दिन्छौँ। किन? त्यो भुइँमा गएर त खान सक्दैन, आकाशमार्गी भएको हुन्छ, त्यही आकाशमार्गी भएकोले खान पाओस् भन्नका लागि। त्यसो भएर त्यो प्रेतत्व नाश गर्नका लागि पुनाम नाम गरिएको नरकबाट मुक्ति पाउनको लागि छोराले ऊर्ध्वदेही क्रियाकर्म गरिदिनुपर्छ। छोराले नभए कसले गरिदिने भन्ने कुराहरू आउँदो अध्यायमा वर्णन गर्नेछ। हेर्नुहोस् त, यहाँ त्रेतायुगमा बब्रुवान नाम गरिएका एउटा राजा थिए। उनी दानी, दानपति, साधुवत, साधुहरूको सेवा गर्ने, शिलाचारमा रहेका दया दक्षिणाहरू दिने, धर्मेण पुत्र पौत्राधिकम, धर्मले पुत्र पौत्रादि जसरी पालिन्छ त्यसरी नै आफ्ना राज्यका सन्तानहरू पालेका थिए। हेर्नुहोस् त, यसरी पालिएका राजा एक दिन वन विहार गर्नु पर्यो भन्ने इच्छा जागेर आफ्ना सेनासहित हलबलसहित राजा वन विहारमा लाग्नुभयो। वन विहारमा जानुभएको थियो। जाँदा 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 सेनाभन्दा राजा धेरै अगाडि पुग्नुभयो र बिचमा एउटा मृगको बथान देख्नुभयो। त्यो मृगको बथानमा एउटा अझै ठुलो मृग, त्यो ठुलो मृग देखिसकेपछि बाण ट्याक्क छोड्नु भएको थियो। त्यो मृगलाई बाणले लाग्यो। बाणले जब मृगलाई लागेको थियो, राजा मृगको रगतको डोब, बाणले हानेसित रगत चुन्नुभयो। रगतको डोब हेर्दै हेर्दै धेरै अगाडि मृगका पछि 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 हुँदै घोर जङ्गलमा पुग्नुभयो। हेर्नुहोस् त, घोर जङ्गल, ठुलो जङ्गल, डरलाग्दो जङ्गल। त्यो जङ्गलमा पुग्नु भएको थियो। मृग कहाँ गयो? मृग त हरायो, बिलाप, मृग हराएको थियो। त्यही जङ्गलको बिचमा एउटा पोखरीमा जल रहेछ। हेर्नुहोस् त, एउटा बरको रुख रहेछ। हे भक्त गरुड, त्यही बरको रुखमा घोडा बाँधेर जलाशयमा गएर जल खाएर अनि त्यही बरको रुखमा यसरी आडा लाएर बस्नुभएको थियो। त्यही बेलीमा एउटा डरलाग्दो प्रेत देखा पर्यो। हेर्नुहोस् त, प्रेत देखा पर्यो। प्रेत देखा परेको थियो। ओहो, संयोगवादी धर्मवत, हे धर्मवत राजा, तपाईँ यहाँ आउनुभएछ, संयोगले तपाईँको र मेरो भेट भयो भनेर प्रेत बोल्न थाले, भकभकाउन थाले। हेर्नुहोस् त, हे राजा, राजाले तिमी को हौ, कहाँबाट देखा पर्यौ भनेर जब सोध्नु भएको थियो, त्यही बेलीमा प्रेतो वाचः, त्यो प्रेत बोल्न थाल्यो, हे राजा, मेरो दुःखको कारण भन्यो भने तपाईँको पनि आँखाबाट आँसु झर्दछ। हे राजा, मेरो प्रेतत्व कारण भन्दछु, सुन्नुहोस्। तपाईँले सोधिहाल्नुभयो। वैदेशी नाम गरिएको नगरमा सुदेव नाम गरिएको म एउटा व्यापारी थिएँ, वैश्य थिएँ। हेर्नुहोस् त, हव्येन तर्पिता देवाः कव्येन पितरस्तथा, हव्यले देवगण र कव्यले पितृगणहरूको पनि चित्त शान्ति गराएको थिएँ। व्यापारी थिएँ, टन्न धन सम्पत्ति पनि थियो। मैले दान पुण्यहरू ब्राह्मणहरूलाई, वृद्ध वृद्धाहरूलाई, अपाङ्गहरूलाई, मागेर खानेहरूलाई मैले गर्नुसम्मको दान गरेँ, पुण्य गरेँ। त्यो पुण्यका प्रभावले हेर्नुहोस् त, मसित यी मणिमाणिके दान गरेको प्रभावले मसित सँगै सस्तै मणिमाणिके पनि छ। तर दैवात हेर्नुहोस् त, म यो गतिमा परेँ। किन? आयु सिद्धियो, मृत्युमा प्राप्त भएँ। जब मृत्युमा प्राप्त भएको थिएँ, न च यथा मे निष्फलम जातम सुकृतम त वदाम्यहम, ती मैले गरेका कर्महरू सबै निष्फल भए। किन भन्दा मेरो ऊर्ध्वदेही क्रिया गरिदिने न सन्तान थिएन, मेरो छोराछोरी केही पनि जन्मेका थिएनन्, सुहृद मित्रले गर्दैनन्, बन्धुबान्धवले पनि गर्दैनन्। मेरो ऊर्ध्वदेही क्रिया नगर्दिनको हालतले म यो अवस्थामा भएको। यन्मया सन्मार्ज श्रद्धा मासिक षोडश, न कुनै मासिक श्राद्धहरू भए। तस्मात् हे राजा, मेरो ऊर्ध्वदेही क्रिया तिमीले गर्देऊ। यो जङ्गलमा त आजसम्म दाउरा काट्न आए कोही, कोही चरा मार्न आए, कोही मृग मार्न आए, यहाँ धेरै मान्छेहरू आज आएर गए, तर म तिमीलाई देखा परेको किन? तिमी धर्मात्मी छौ, सत्यवादी छौ, ईश्वरको विश्वास गर्दछौ, ईश्वरको पछि लाग्दछौ, त्यसो भएर म तिमीलाई देखा परेको। हुन पनि जसले विश्वास गर्दछ, भोलि आउँदो अध्यायमा विश्वासम परमम सुखम, विश्वासले गर्दाखेरि फल मिल्दछ भन्ने कुराहरू वर्णन गरिनेछ। जसले विश्वास गर्दछ, देवता छन् भनेर जसले विश्वास गर्दछ त्यसैलाई देवता देखा पर्दछन्। पितृ छन् भनेर जसले विश्वास गर्दछ त्यसैलाई पितृ देखा पर्दछन्। प्रेत छन् भनेर जसले विश्वास गर्दछन् त्यसैलाई प्रेत देखा पर्ने हो। जस्तै तिम्रो घरमा, हाम्रो घरमा कोही जोगी माग्न आयो भने आज 1 रुपियाँ दिएर पठाइयो, एक मुठी चामल दिएर पठाइयो भने 5 दिनपछि फेरि त्यहाँ माग्न त्यो जोगी आइपुग्छ। ए आज छैन जा, पर्सि आउँछ, हैन निकै पर्सि आउँछ, छैन भनिदियो भने चौथो दिनपछि त्यो जोगी यो घर प्रवेश गर्दैन। त्यस्तै गरेर म कसैको घर जान्छु, त्यो घरमा मेरो स्वागत सत्कार हुन्छ अथवा पानी चिया खान पाइन्छ। फलाना घर पस्यो भने यो गाउँमा आएपछि फलाना घर बसेपछि पानी पक्का पाइन्छ, चिया खान पाइन्छ, खाजा खान पाइन्छ भने त्यो घर पसिन्छ। अब जसको घर पाइँदै पाइँदैन भने त्यसको घर पसिन्न। आखिर यहाँ देउता पितृ पनि त्यही हो, जसले विश्वास गर्दछ त्यसैको पछि लाग्दछन्। हे राजा, तिमी दानी छौ, सत्यवादी छौ, तिमीले मेरो ऊर्ध्वदेही क्रिया अवश्यमेव गरिदिन्छौ भनेर म तिमीलाई देखा परेको, नत्र यो जङ्गलमा आएका लाखौँ मान्छेहरूसित म पहिले देखा पर्थेँ नि, होइन। तस्मात् तारित राजेन्द्र मणिरत्न, तस्मात् मलाई तारण गरिदेऊ, म यो मणिहरू तिमीलाई दिन्छु। तर लोभान, ए ल प्रेतले दिएको मणि त हो नि भनेर फेरि तिमी लोभको बसमा बस्यौ भने, त्यसो भएर छोराले अथवा ऊर्ध्वदेही क्रियाकर्म गर्ने व्यक्तिले काम क्रोध लोभ मोह मत्स्य मात्सर्य यो 6 शत्रु त्याग गर्नुपर्दछ। हेर्नुहोस् त, हाम्रा बाबुबाजेहरूले कति रणनीति लाएर कर्म गर्नुपर्दछ भनेर रणनीति लाएर बनाउनु भएको छ हाम्रा पुराण वेद मीमांसाहरू भने। गृहस्थीले सधैँलाई काम क्रोध लोभ मोह मत्स्य मात्सर्य यो 6 शत्रु त्याग गर्न सक्दैन। सन्यासीले त सधैँलाई त्याग गर्नुपर्दछ। गृहस्थीले ऊर्ध्वदेही क्रिया गर्नुभन्दा आजबाट यो 13 दिन र बाउको श्रद्धा भनेको श्राद्ध गर्ने भन्छौँ नि हामी, श्राद्ध गर्ने होइन, श्रद्धा गर्ने हो। श्राद्ध गर्नुभन्दा पूर्व एक भक्त रहनु, पर एक भक्त रहनु, 3 दिन एक भक्त रहनु भनेको किन? त्यस्तै गरेर घरमा कुनै यज्ञ यज्ञादि गर्नु छ, भोलि ईश्वरको आराधना गर्नु छ, शिव पूजा गर्नु छ, विष्णु पूजा गर्नु छ, देवी पूजा गर्नु छ, गणेश पूजा गर्नु छ भने अघिल्लो दिन एक भक्त रहनु, भोलिपल्ट पूजा गर्नु, पर्सिपल्ट एक भक्त रहनु, 3 दिन एक भक्त रहनु भनेको किन भन्दा हामीले गरिएको कर्मको फल प्राप्त होस् भनेर। जस्तै आजकल डाक्टरहरूले यही हाम्रो विद्याको फलोअप गरेका छन् भन्दा अगाडि बढाएका छन्। किन हेर्नुहोस् त, तपाईँको भोलि अपरेसन गर्नु छ भने पूर्व सन्ध्या अघिल्लो 24 घन्टा अगाडि हुन्छ तपाईँलाई लगेर शय्यामा राखेर सलनबाट पानीको थोपा तिप तिप खुवाएर अन्न जल खान दिँदैन। भोलिपल्ट अपरेसन गर्छन्, उता 48 घन्टा नपुन्जेलसम्म कालो चिया नै खान दिँदैनन्। किन? अपरेसन सक्सेस होस्, सफल होस् भन्नका लागि। त्यस्तै जस्तो हामीले पनि पितृहरूको देवताहरूको पूजा गर्नु छ भने पूर्व सन्ध्यादेखि पर सन्ध्यासम्म सफलताको लागि कर्म अवश्यमेव गर्नुपर्दछ। यत्तिकै लगेर चन्दन अक्षता फुल मन्दिरमा फाल्दैमा छर्किँदैमा मुक्ति पाउने चाहिँ होइन, त्यसमा पनि एउटा उपचार छ। उपचार विधि गुरुसँग सिक्नुपर्ने हुन्छ हरेकले। हेर्नुहोस् त, हे बब्रुवान राजा, यो मणि लगेर तिमीले काम क्रोध लोभ मोह मत्स्य मात्सर्य यो सशत्रु त्याग गरेर मेरो ऊर्ध्वदेही क्रिया गरिदेऊ। तिमी घोडामा सरासर आयौ, त्यहाँ तलाउको जल टन्न खायौ, फलफुलहरू खायौ। म हेर न त प्रेत तत्त्वमा रहेको कारणले त्यो गङ्गाको जल खान सक्दिनँ अथवा तलाउको जल खान सक्दिनँ। यो जङ्गलमा कति हुन् कति फलफुलहरू छन्, स्वादिष्ट फल चास्मिन्नम, स्वादिष्ट फलहरू छन्, त्यो मैले खान सक्दिनँ। किन? प्रेत तत्त्व रहनका कारणले गर्दा। अनि त्यो ऊर्ध्वदेही क्रियाकर्म गरिदिइसकेपछि 12औं अथवा 13औं दिनको दिनमा 12औं दिनको मध्याह्न समयमा अथवा सपिण्डी जोडिसकेपछि 13औं दिनको दिनमा शय्यादान, 13जना ब्राह्मणहरू बोलाएर पददानहरू, सप्तधान्य दानहरू, अष्टधान्य महादानहरू यस्ता पनि गरिदिनु हे भक्त बब्रुवान राजा। त्यस्तै गरेर अब 32 मासाको ऊर्ध्वदेही क्रियाकर्म त मैले तिम्रो गरिदिन्छु हे प्रेत, अब तिम्रो शरीर छैन, ऊर्ध्वदेही क्रिया गरिदिने के हो त नि उपाय, तिम्रो कहिले लास जलाउने के गर्ने भनेर जब बब्रुवान राजाले सोध्नु भएको थियो त्यही बेला यहाँ प्रेत भन्नुहुन्छ 32 मासाको नारायणको प्रतिमा तयार गर्नु, विष्णु भगवानको प्रतिमा तयार गर्नु। किन मैले त तिमीलाई यो सुन चाँदी दिएको छु नि त, सकभर चाँदी सुनको बनाउनु, सुनको सकिन्न चाँदी बनाउनु, चाँदी नसके तामा बनाउनु, तामा पनि नसके पित्तलको बनाउनु, पित्तल पनि नसके मट्टीको माटाको बनाउनु, त्यो पनि सकेन भने कुशको लास तयार गर्नु पर्दछ। कुशको लास तयार गरेर 32 मासा सुनको लास तयार गरेर त्यसमा विधिवत पूजा गर्नुपर्दछ। हेर्नुहोस् त, पूर्वपट्टि श्रीधर भगवानको, दक्षिणपट्टि मधुसूदन भगवानको, पश्चिमपट्टि वामन भगवानको, उत्तरमा गदाधर भगवानको, मध्ये माझमा महेश्वरको पूजा गर्ने। त्यो तयार गरिएको लासमा सुनको बनाइएको छ भने 32 लालको, होइन भने कुशको अथवा माटाको जेको बनाइएको छ त्यसलाई चारै दिशामा पूजा गर्ने। माझमा स्वयं त्यो प्रेतात्माको पूजा गर्ने, फुल अक्षता चन्दनले पृथक पृथक पूजा गर्ने अनि त्यसलाई प्रदक्षिणा गर्ने, घुम्ने। घुमिसकेपछि लिएर जाने अनि दाह संस्कार गर्ने, बन्नी छिपेत आगोमा छिप्दाइदिने, घिउको धाराहरू दिने। यति गरिसकेपछि क्रिया और्धदेखि क्रिया और्धदेखि क्रिया आरम्भ गर्नुपर्दछ। दानहरू गर्नु अनि त्यसैको मुखमा प्रेत घडा दान गर्नुपर्दछ। हेर त, प्रेत घडा दान गर्नुपर्दछ भनेर जब भनेको थियो, राजा सोध्नुहुन्छ, होइन बाबु, हे प्रेत, यो प्रेत घडा भनेको के हो त्यो त मैले अलि बुझिनँ नि। शय्यादान पददानहरू त हाम्रा बाबुबाजेको पालानी गरेकै हो, यो प्रेत घटा भनेको के हो, त्यो प्रेत घडाको विषयमा पूर्ण गरिदेऊ त हे प्रेत भनेर जब राजाले सोध्नु भएको थियो त्यही बेलीमा प्रेत भन्नुहुन्छ, ससप्तहाटकमयं तु घटं विधाय वर्मेश केशयुतं सहलोकपालै क्षीराजपूर्ण विवरण प्रणिपत्य भक्ता विप्राय देहि तव दान सतै कि मन्त्रै। हेर्नुहोस् त, एउटा सुनको घडा तयार गर्नु, सुनको नसके चाँदी, चाँदी नसके तामा, तामा नसके पित्तल, पित्तल नसके माटा, के सकिन्छ त्यो घडा तयार गर्नु अनि त्यसमा दुध र घिउले पूरित गर्नु अथवा भर्नु। हेर्नुहोस् त, अनि त्यसैमा त्रयोदेव भनेको ब्रह्मा, विष्णु र रुद्रको पूजा गर्नु। हेर्नुहोस् त, अविनाशी शङ्करको पूजा गरिसकेपछि अनि त्यहीँ 10 दिक्पालको पनि पूजा गर्नु बब्रुवान राजा। अनि चन्दन धूप दीप नैवेद्यहरू चढाउनु र त्यो घिउ र दुधले पूरित भनेको भरिएको घडा ब्राह्मणलाई दान गरिदिनु। यो गरिदियो भने जस्तै प्रेत योनिमा परेको व्यक्ति पनि उत्तम गति प्राप्त गर्दछ। त्यसो भएर हे राजा, तिमीले काम, क्रोध, लोभ, मोह, मत्सर, मात्सर्य यो छ शत्रु त्याग गरेर मेरो ऊर्ध्वदेही क्रिया गरिदेऊ भनेर यस्ता कुरा हुँदै थिए। त्यही बेलीमा राजाका सेनाहरू बल्ल आइपुगे। हेर्नुहोस् त, सँगै हिँडेका सेनाहरू राजा कति अगाडि पुगेछ।
सँगै हिँडेका राजा सेनाहरू ठ्याक्क आएका थिए। त्यो प्रेतले आफूसित भएको सुन माणिक्यहरू राजाको अगाडि ट्याक्क राखेर बिलाइन, त्यहीँ हरायो। त्यहीँ हराएको थियो। राजाले ती मणिमाणिक्य बटुलेर अथवा जम्मा गरेर उठाएर सेनाहरूलाई बोकाएर आफ्नो राज्यमा जानुभयो र आफ्नो राज्यमा गइसकेपछि प्रेतले भने झैँ काम क्रोध लोभ मोह मत्सर मात्सर्य यो छ शत्रु त्याग गरेर 32 मासाको सुनको विष्णु मूर्ति अथवा प्रेत मूर्ति स्थापना गरेर त्यसलाई गङ्गामा लगेर दाह संस्कार गरेर आएर ऊर्ध्वदेही क्रिया आरम्भ गर्नुभयो। ऊर्ध्वदेही क्रिया आरम्भ गरेर 13औं दिनको दिनमा गर्न पर्ने दान पुण्यहरू सप्तधान्य, अष्टमहादान, वैतरणी आदि गरिएका पञ्चधेनु गाई 13 बाट नारायण 13वटा पददान, शय्यादान इत्यादि गरिदिनु भएको थियो। त्यो प्रेत उत्तम गतिमा प्राप्त गर्यो। राजाले पनि यहाँ झन्झन राज्यहरूलाई अझ उत्कृष्ट र राम्रो नाम चलेको राजा भएर अन्तिममा उत्तम गति प्राप्त गर्नुभएको हो। त्यसकारण श्रद्धेन परदत्तेन गता प्रेत संगतिम, श्रद्धाले परदत्तेन कसले हो कसले प्रेत कर्म गर्दै त उत्तम गति प्राप्त हुँदो रहेछ भने किम पुनम पुत्र दत्तेन पिता या यन्ति चाँद गतिम, यदि स्वयं आफ्ना छोराले गरिदिन्छ भने आफ्ना पितृहरू कसरी उत्तम गतिमा प्राप्त नगर्लान्? अवश्यमेव उत्तम गतिमा प्राप्त गर्नेछन्। हे भक्त गरुड, हे शौनकादि 88,000 ऋषिहरू, जसले यो इतिहास कथा एकाग्र चित्तले भक्तिले श्रवण गर्दछ भने त्यस कुलमा कोही प्रेतयोनिमा भएका आफ्ना पूर्वजहरू छन् भने उत्तम गति प्राप्त गर्दछ र जसले श्रवण गर्दछ त्यसले यो पृथ्वीमा छैन्जेल धन सम्पत्ति सन्तति पाएर अन्तिममा उत्तम गति प्राप्त गर्नेछ भनेर भक्त गरुडलाई विष्णु भगवानले सुनाइएको बब्रुवान प्रेत संस्कार कथा हामीले पनि तपाईहरूमाझ पस्क्यौँ। जय श्री कृष्ण।